कानून निर्माणमा सार्वभौम संसदको अवमूल्यन हुने गरी चलखेल गरिएको भन्दै चौतर्फी आलोचनापछि प्रतिनिधि सभाले कुलिङ अफ पिरियड अर्थात् सरकारी सेवाका कर्मचारीलाई 2 वर्षको विश्रामपछि मात्र संवैधानिक र राजनीतिक नियुक्ति दिन सकिने प्रावधानलाई निस्तेज पारिएको विषयमा छानबिन गर्न गत असाढ 23 गते समिति गठन गरेको थियो। 21 दिनको पहिलो अवधिमा काम नसकिएपछि थपिएको 7 दिनभित्र ठूलो रस्साकसीपछि समितिले प्रतिवेदन तयार पारेको हो। मंगलबार बिहान अन्तिम रूप दिइएको प्रतिवेदन सभामुख देवराज घिमिरेलाई बुझाए लगत्तै प्रतिनिधि सभामा पेश गरिएको छ। प्रतिवेदन पेश गर्दै समिति सभापति जीवन परियारले विधेयक मस्यौदामा संलग्न पक्षले आफ्नो दायित्व पूरा नगरेको पाइएको बताउनुभयो।
कानुनी तादम्यता के कति कारणले नभएको हो भन्ने सम्बन्धमा अध्ययन गर्दा मिहिन रूपमा दफावार छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नु अघि समितिका माननीय सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगरिएको, मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नभएको र विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेकोले कानुनी तादम्यता नमिलेको देखियो।
विशेष छानबिन समितिले कानूनी तादात्म्य नमिल्ने गरी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन तयार गर्न भूमिका खेल्ने पदाधिकारी पत्ता लगाउन र उनीहरूलाई कारवाही गर्नुपर्ने या नपर्ने सिफारिस गर्ने लगायत 4वटा कार्यादेश पाएको थियो। समितिले विधेयकमा गरिएको गडबडीमा गम्भीर त्रुटि भएको तथा राजनीतिक व्यक्ति र कर्मचारीले पदीय जिम्मेवारी अनुसार काम नगरेको निष्कर्ष निकालेको छ। त्यसबारे संसदलाई जानकारी गराउँदै सभापति परियारले भन्नुभयो,
विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तादम्यता नभएको विषय गम्भीर त्रुटि भएको देखिएकोले परिभाषित जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको भन्ने नदेखिएको, विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तादम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ।
छानबिन समितिले 28 दिनभित्र 37वटा बैठक गरेर समय सीमा सकिने दिनमा प्रतिवेदन तयार पारेको हो। छानबिन समितिले विधेयकमा गरिएका त्रुटि रोक्न विभिन्न सुझाव समेत दिएको छ। मूल विधेयक र समितिको प्रतिवेदन एकीकृत रूपमा मिलाएर हेर्ने र अध्ययन गर्ने अभ्यास लागू गर्नुपर्ने सहितका सुझाव दिइएको सभापति परियारले जानकारी दिनुभयो।
आगामी दिनमा यस्ता त्रुटि हुन नदिन निम्नलिखित सुझावहरू उल्लेख गरिएको छ। मूल विधेयक र समितिको प्रतिवेदन एकीकृत रूपमा मिलाएर हेर्ने र अध्ययन गर्ने अभ्यास प्रारम्भ गर्ने, विधेयकमाथिको दफावार छलफलमा सम्बन्धित मन्त्रालयका निश्चित तहका पदाधिकारीलाई मात्र समितिमा पहुँच दिने, विधेयक प्रस्तुतकर्ता माननीय मन्त्रीलाई नै त्यस सम्बन्धमा बढी जवाफदेही बनाउने व्यवस्था गर्ने, विषयवस्तुको प्रकृति अनुसार संवेदनशील छलफलहरूमा गोपनीयता र पारदर्शितालाई सन्तुलनमा राख्न सोही अनुरूप सरकारवाला बाहेक अन्यलाई विचार गरी प्रवेश दिने।
नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा र राप्रपाका सांसद सहभागी समितिको प्रतिवेदनले कर्मचारी तन्त्रको भूमिकाप्रति गम्भीर प्रश्न उठाएको छ। प्रतिवेदनमा भनिएको छ, नेपाल सरकारका मुख्य सचिव, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव समेतको विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच त्रुटिका सम्बन्धमा प्रत्यक्ष संलग्नता नदेखिए तापनि परोक्ष रूपमा मिति 2082 जेठ 2 मा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको कुलिङ अफ पिरियडका विषयका सम्बन्धमा सार्वजनिक रूपमा नै विपक्षमा देखिनु शोभनीय देखिएन। विधेयकमा गरिएको गडबडी प्रतिनिधि सभाबाट पारित भएपछि मात्र सार्वजनिक भएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयक पारित गर्ने बेला अवकाश प्राप्त कर्मचारीलाई तत्काल पुनः नियुक्ति लिनबाट रोक्न 2 वर्षे कुलिङ अफ पिरियडमा सहमति गरे पनि सो प्रावधानलाई निष्प्रभावी बनाउने दफा थपेर प्रतिनिधि सभामा प्रतिवेदन पेश भएको थियो। त्यसपछि विवाद बढ्दै जाँदा समिति गठन गरेर सो विषयमा छानबिन भएको हो। 7 सदस्यीय समितिले प्रतिवेदन बनाउने क्रममा राजनीतिक व्यक्ति र कर्मचारीलाई जोगाउन निकै रस्साकसी भएको समिति सदस्यहरूले नै बताएका छन्। साना कर्मचारीलाई फसाएर ठूला कर्मचारीलाई जोगाउने हरकत भएको रासोपाका सांसद गणेश पराजुलीले बताउनुभयो।
उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ। यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन। हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन। त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको। त्यसो भएको हुँदाखेरि कति हदसम्म हामी भिड्नु पर्यो र यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। कस्तोसम्म भनेदेखि अब साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहका समेत हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त त्यसलाई त। त्यो तहमा हामी लडेका हौँ।
समितिमा रहेका विपक्षी दलका सांसदहरूले प्रतिवेदन तयार पार्दा मुख्य सचिव एकनारायण अर्याल र राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई जोगाउन खोजिएको आरोप लगाएका छन्। राप्रपाकी सांसद रोशन कार्कीले भन्नुभयो,
एमाले बचाउन खोजेको थियो मुख्य सचिवलाई। एमाले मुख्य सचिवलाई किन बचाउन खोजेको थियो भने उहाँको नेतृत्व चाहिँ भ्रष्टाचारबाट डुबेको छ। काङ्ग्रेसलाई राम्ररी खतिवडा बचाउनु थियो, त्यसै कारण दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ।
मुख्य सचिव एकनारायण अर्यालले भने कुलिङ पिरियड हेरफेरमा मानवीय त्रुटि हुन पुगेको बयान समितिलाई दिनुभएको छ। छानबिन समितिसँग कुराकानीका क्रममा मुख्य सचिव अर्यालले कर्मचारीहरूप्रति विश्वास नगर्दा यस्तो समस्या आएको दावी गर्नुभएको प्रतिवेदनमा उल्लेख छ। समितिका सदस्य माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयकमा भएको गडबडीमा मुख्य सचिव, संसदका महासचिव लगायतको लबिङले समेत प्रभाव पारेको बताउनुभयो।
परिभाषित जिम्मेवारीमा थिएनन्, तर तिनले प्रभाव गारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्न पर्ने भनेका छौँ।
यसैबीच राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले विधेयकमा भएको गडबडीमा दोषी भए कारवाही भोग्न तयार भएको बताउनु भएको छ। आफू कुलिङ अफ पिरियडको पक्षमा रहेको भन्दै उहाँले भन्नुभयो,
मैले मेरो दोष छ भने म तयार छु भने मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्यार ल्याओस् भन्ने पक्षमा छु। सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक हो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको।
कुलिङ अफ पिरियडका कारण विवादित बनेको विधेयक राष्ट्रिय सभामा पुगेका बेला त्यसमा गरिएको गडबडी छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। सरकारी सेवाबाट अवकाश पाएका कर्मचारीलाई कम्तीमा 2 वर्ष संवैधानिक र राजनीतिक नियुक्ति दिन नहुने भनी ल्याइएको व्यवस्था हटाउन गरिएको चलखेलले संसदको गरिमामाथि प्रश्न उठाएको टिप्पणी समेत भइरहेका छन्। तर छानबिन समितिले विधेयकमा गरिएको गम्भीर त्रुटिमा संलग्नलाई कारबाहीका लागि ठोस सुझाव दिन नसकेको भन्दै आलोचना सुरु भएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ।